नमस्कार, तपाईँ हुनुहुन्छ।
अनि कालेबुङको रामकृष्ण रङ्गमञ्चको संरक्षण विषयलाई लिएर कलाकारहरूले महकुमा अधिकारीलाई चढायो ज्ञापन।
पोलिटेक्निक कलेज निर्माण योजनाबाट पर्सेन्टेज माग्ने मोर्चा सभासद रोशन गिरीलाई जीटीएले हटाउनु पर्ने साथै प्रशासनिक पक्षले पनि यसबारे कार्यवाही गरिनुपर्ने, नत्र गोर्खा लीगले उक्त विषय कडा पदक्षेप लिने भएको लीग नेता प्रताप खातीले बताएका छन्। कालेबुङमा निर्माण हुने भएको पोलिटेक्निक कलेजको निर्माण लागतबाट गोर्खा जनमुक्ति मोर्चाले 15% कमिसनको माग गरेको खुलासा भएपछि विभिन्न राजनैतिक दलहरूले यसको खण्डन गर्ने क्रम सुरु भएको छ। विशेष गरेर मोर्चा सभासद रोशन गिरीले उक्त योजनाको निर्माण कार्यबाट ठेका पाएको कम्पनीसँग 15% कमिसन माग गरेपछि कलेजको निर्माण कार्य सुरु गर्न नसकिएको बताइएको छ। उक्त कुराको खुलासा तब भएको हो जब विधानसभाको शीतकालीन सत्रको अन्तिम दिन प्रश्न सेसन अवधि कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्रीले कलेज निर्माण कार्यको कुरा उठाएका थिए। उक्त समय राज्य सरकारको एडुकेसन मन्त्री उज्जवल विश्वासले विधानसभाको सदनबाटै सो खुलासा गरेका हुन्। यसरी मोर्चा सभासदले खुलेआम पर्सेन्टेज मागेको कुरा सार्वजनिक भएको छ भने अर्कोतिर सभासद रोशन गिरीले आफूमाथि लगाइएका तमाम आरोपहरू निराधार रहेको बताइसकेका छन्। यद्यपि आगो नबली धुवाँ नआउने उक्ति पनि यहाँ सान्दर्भिक बन्न पुगेको छ। यसै क्रममा आज उक्त विषय लिएर गोर्खालीग नेता प्रताप खातीले कडा आलोचना गर्दै यसरी पर्सेन्टेज खानेहरूलाई अब जीटीएले निकाल्नु पर्ने साथै प्रशासनिक पक्षबाट पनि यस विषय शीघ्रै कारवाही गरिनुपर्ने, नत्र गोर्खा लीगले यसबारे कडा पदक्षेप लिने बताएका छन्।
र हामी चाहन्छौँ यो जुन कमिसन खाने सभासद छ उसलाई जीटीएबाट बर्खास्त गर्नुपर्छ चाँडोभन्दा चाँडो। अनि दार्जिलिङको एसपीलाई हामी अनुरोध गर्छौँ कि प्रिभेन्सन अफ करप्सन एक्ट, भ्रष्टाचार निरोधक कानुन अनुसार उनको विरोधमा कारबाही सुरु हुनुपर्छ। उनीहरूले गरेनन् भने हामी यो विषयमा कारबाही सुरु गर्छौँ।
यसरी ती आरोपहरू निराधार नरहेर राज्य विधानसभा शीतकालीन सत्र अवधि अन रेकर्ड रहेको बताउँदै यदि आरोप निराधार रहे सभासद रोशन गिरीले एडुकेसन मन्त्री उज्जवल विश्वासमाथि मानहानिको मुद्दा दर्ता गर्न सक्ने पनि बताएका छन्।
उज्जवल विश्वास त यहाँ हाम्रोहरू जस्तो होइन नि, उसले त संविधानको धारा अनुसार एउटा कन्स्टिट्युसनल बडीको एसेम्ब्लीको मन्त्रीको हैसियतमा फ्लोरमा भनेको कुरा हो नि त, ऊ दायी छ, it is recorded matter. अनि होइन भन्यो भने त उज्जवल विश्वासको अगेन्स्टमा मानहानि मुद्दा गरोस् न त, होइन हिम्मत छ उसको, let him go to the court.
सृजनशील समूहको आयोजनामा आगामी 28 अनि 29 दिसम्बरको दिन कालेबुङ महोत्सव सम्पन्न हुने भएको छ भने महोत्सव अन्तर्गत कला, साहित्य, संस्कृति, राजनीति आदि विषयमाथि विशेष कार्यक्रम प्रस्तुत गरिने भएको बताउँदै उक्त महोत्सवमा सम्पूर्ण कालेबुङवासीलाई उपस्थित भइदिने आयोजक समितिको पक्षबाट प्रदीप लोहागुनले आह्वान गरेका छन्।
सम्पूर्ण कालेबुङवासीहरूलाई सूचित गर्न चाहन्छौँ कि सृजनशील समूह हाम्रा कला साहित्य समाजसँग जोडिएका केही युवाहरूको जमात सृजनशील समूहले आगामी 28 अनि 29 दिसम्बरको दिन यहाँको टाउन हलमा एउटा कालेबुङ महोत्सव भनेर विभिन्न विधालाई समेटेर एउटा महोत्सवको तयारी गरिरहेको छ। र यो कार्यक्रम विशेष गरेर कालेबुङलाई चिनाउने, कालेबुङलाई बनाउने अनि एउटा बौद्धिक अभ्यास, सांस्कृतिक अभियान सबै कुराहरूलाई समेटेर कालेबुङलाई यो कला साहित्य समाजसँग जोडिएका मानिसहरूले पनि के दिन सक्छन् र सम्पूर्ण कालेबुङले मिलेर के गर्न सक्छ भन्ने एउटा कोसिस गर्न खोजिरहेका छौँ। र आगामी 28 अनि 29 दुई दिनमा हामी विभिन्न जात गोष्ठीहरूको एथनिक फेसन सो, सांस्कृतिक कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू जसमा हामी अहिलेका चर्चित युवा गायक पुष्पन प्रधानलाई ल्याउँदैछौँ। त्यसै गरी कला साहित्य, सिनेमा, नाटक जस्ता विधाहरूमा हामी प्यानल डिस्कसनहरू गराउँदैछौँ। आजको समकालीन राजनीति, समाज, सामाजिक सरोकारका विषयहरूमा हामी प्यानल डिस्कसन गराउँदैछौँ। सँगसँगै हाम्रो यो नेपाली समाजका, भारतीय नेपाली समाजका केही बौद्धिक मानिसहरू, बुद्धिजीवीहरूबाट हामी वार्ताहरू पनि त्यहाँ राखेका छौँ। त्यसबाहेक पनि बाहिर हाम्रो एथनिक फुड फेस्टिभलहरू हुन्छ, अनि सांस्कृतिक झाँकीहरू, चित्रकला प्रदर्शनी, फोटो प्रदर्शनी, यो विभिन्न खाले कार्यक्रमहरू टाउन हलको बाहिर परिसरमा हुन्छ र भित्र हामी बौद्धिक अभ्यास गर्नेछौँ। र यो कार्यक्रम कालिम्पोङको निम्ति अलिकति नौलो प्रकारले र अलिकति भिन्नै प्रकारले गर्ने हाम्रो सोच छ। हाम्रो प्रयास के पनि हो भने हामी अलिकति बौद्धिक तहमा पनि काम गरौँ र समाजलाई अलिकति अग्रगामी बनाउँ, बौद्धिक रूपले हामी अलिकति यस्ता अभ्यासहरू गरौँ र समाज निर्माणमा हामी जुन समाजको कल्पना गर्छौँ, हाम्रो जुन मूल्यवान समाज र स्वस्थ समाजको निर्माणको सपना देख्छौँ, त्यसलाई पनि साकार पार्न हामीले यस्ता समय समयमा बौद्धिक अभ्यासहरू गरौँ भन्ने हाम्रो प्रयास हो। र त्यो हिसाबमा हामी केही युवा सचेत युवाको जमातले यो कोसिस गरिरहेका छौँ। र
सेन्तेरम पछि उज्जवल बमजनकै शब्द अनि गायक प्रणेश राईकै आवाजमा तयार पारिएको सेल्फी खिचेर गीतको भिडियो पनि आज सार्वजनिक गरिएको छ। सेन्तेरमको अपार लोकप्रियतापछि सेन्तेरमका शब्दकार उज्जवल बमजनकै शब्द अनि गायक प्रणेश राईकै आवाजमा सेल्फी खिचेर गीत अगावै सार्वजनिक भइसकेको छ भने आज उक्त गीतको भिडियो पनि सार्वजनिक गरिएको छ। भिडियोमा क्षेत्रीय कलाकार साङ्गे शेर्पा अनि सोनाम तामाङले विशेष अभिनय गरेका छन्। यसरी आजबाट सेल्फी खिचेर गीतको भिडियो पनि सामाजिक सञ्जाल लगायत बजारमा सार्वजनिक गरिएको गायक प्रणेश राईले बताएका छन्।
सर्वप्रथम मेरो पहिलो एकल एल्बम सेन्तेरेमको अपार सफलता पछाडि यस वर्ष पनि सेन्तेरेम 2 निकाल्न सक्छौँ भने र यसबाट चाहिँ केही गीतहरूको भिडियो सहित निकाल्ने जमर्को गरेर आज एउटा सेल्फी खिचेर गीतको चाहिँ म्युजिक भिडियो आज सार्वजनिक गरिरहेछ। र विशेष गरेर दर्शक श्रोताहरूलाई चाहिँ यस नयाँ वर्ष अनि क्रिसमसको उपहार स्वरूप यो भिडियो हामीले यस वर्ष चाहिँ हामीले सार्वजनिक गरिरहेछौँ र नयाँ वर्षमा पनि राम्रा राम्रा भिडियो अनि अडियो गीतहरू निकाल्ने जमर्को कसेका छौँ।
राख्नेछु म तिम्रो तस्बिर मनमा साँचेर, राख्नेछु म तिम्रो तस्बिर मनमा साँचेर, पठाइदेऊ न मायाको चिनो सेल्फी खिचेर, पठाइदेऊ न मायाको चिनो सेल्फी खिचेर।
कालेबुङको एकमात्र सार्वजनिक रंगमञ्च टाउन हलको संरक्षण विषय लिएर आज कलाकारहरूले यहाँको महकुमा अधिकारीलाई ज्ञापन चढाएको छ।
कालेबुङ सहरको एकमात्र सार्वजनिक रंगमञ्च टाउन हलको संरक्षण विषयलाई लिएर आज कलाकारहरूको एक समूहले यहाँको मेजिस्ट्रेट हिरक रोईलाई ज्ञापन चढाएको छ। विशेष गरी हाल हलको उचित देखरेख नभएको तथा हल सञ्चालन समितिले पनि संरक्षणमाथि ध्यान नदिएको कारण हल जीर्ण अवस्थामा पुगिसकेको छ। यति मात्र नभएर गत केही दिन अघि एक जात गोष्ठीको कार्यक्रममा हलभित्र भात खाएको मैला थाल, चियाको कप लगायत प्याकेट लन्च खाएका प्लास्टिकहरू फ्याँकेको थियो। उक्त समयमा पनि कलाकार तथा नेपाली चलचित्रका निर्देशक विक्रम पराजुलीले उक्त विषयमा विरोध जनाएका थिए। यसर्थ आज कलाकारका एक समूहले उक्त हलको संरक्षण गरिनुपर्ने मागमा मेजिस्ट्रेटलाई ज्ञापन चढाएको नाटककार ललित गोलेले बताएका छन्।
रहेछ। कलाकारहरूको लागि त झन् त्यो त एउटा मन्दिरै भन्दा पनि भयो, पूजा स्थान हो। त्यसले गर्दा त्यो स्थिति देख्दाखेरि हामीलाई साह्रै मन दुख्यो, साह्रै दुःख लाग्यो र त्यस विषयमा चाहिँ अब केही त गर्नुपर्छ, यस्तो खालको त यो किसिमको त हुँदैन। सिभिक सेन्स चाहिँ हाम्रो मान्छेमा हामीले त्यो यहाँ तालुमा दुलो पारेर दबाई हालेर त हामीले सिभिक सेन्स ल्याउन सक्दैनौँ। तर अब यसको निम्ति चाहिँ के हुनुपर्छ भनेर आज हामीले एसडिओ साहबलाई हामीले एउटा डेपुटेसन दिएर उहाँलाई एउटा हामीले पहल सुरु गरेका छौँ। अनि उहाँलाई हामीले भनेका छौँ कि अबदेखि यस्तो कुनै पनि कार्यक्रम हुन्छ भने, चाहे त्यो सिभिलको कार्यक्रम होस्, चाहे त्यो अफिसियल कार्यक्रम होस्, चाहे त्यो सरकारी कार्यक्रम होस्, कुनै पनि कार्यक्रममा फुड आइटम्सहरू, खानेकुराहरू चाहिँ केही पनि अलाउ गर्नु हुँदैन भन्ने एउटा नियम बनाउनु पर्छ भनेर चाहिँ हामीले आज एउटा डेपुटेसन दिएका छौँ। अनि उहाँले यसमा सुनवाई पनि दिनुभएको छ।
सामाजिक संस्था हु केयर्सले आज सहरका असहाय मानिसहरूलाई लिएर क्रिसमस पालन गरेको छ।
सामाजिक संस्था हुकेयर्सले आज सहरका असहाय मानिसहरूलाई लिएर क्रिसमस पालन गरेको छ। विशेष गत केही वर्ष अघिदेखि सहरमा भएका असहाय मानिसहरूलाई सहारा प्रदान गर्दै आइरहेको उक्त संस्थाले प्रत्येक धर्मको चाडपर्वहरू असहायहरूसँग पालन गर्ने गर्दछ। सोही क्रममा आज ती असहायहरूलाई लिएर क्रिसमस पालन गरेको हो। उक्त उत्सवमा संस्थाका सदस्यहरूले असहायहरूलाई साफसफाई गरी भोजन प्रदान गरेका थिए।
देउराली संस्थानको आयोजनामा अलैँची खोपमा सम्पन्न भइरहेको 7 दिवसीय श्रीमद् भागवत महापुराणमा आज कृष्ण बाल लीला, गोवर्धन लीला एवं कृष्ण विहार महोत्सव सम्पन्न भएको छ।
देउराली संस्थाको आयोजनामा स्थानीय अलैँची खोपमा गत 19 डिसेम्बरबाट सुरु भएको श्रीमद् भगवत महापुराणमा आज कृष्ण बाल लीला एवं रूपमणि कृष्ण विवाह उत्सव सम्पन्न भएको छ। विशेष गरी क्षेत्रलाई प्राकृतिक प्रकोपबाट बचाउन आयोजन गरेको उक्त पुराणमा प्रत्येक दिन अलैँची खोपका क्षेत्रवासी लगायत विभिन्न ठाउँबाट आएका श्रद्धालुहरूको भीड जमिरहेको छ। उक्त पुराणका मूल कथावाचक श्री दिवाकर काश्यप शास्त्री अनि पण्डित प्रभु अधिकारी रहेका छन्। आज सम्पन्न उक्त महापुराणको कार्यक्रममा बालबालिकाहरूले भगवान विष्णु, कृष्ण, राधा अनि गोपिनीहरूको अभिनय गरी भगवान कृष्णले गोवर्धनमा कसरी लीला देखाएका थिए भक्तजनहरूलाई जानकारी गराएका थिए।
भगवान कृष्ण परमात्माले रुक्मिणीको गलामा वरमालाले शोभायमान गर्नुभयो। रुक्मिणी मैयाले कृष्ण परमात्माको गलामा वरमालाले शोभायमान गर्नुभयो।